सजाएछ मुटु मेरो सानो कुसुमे रुमाल, कुसुमे रुमाल।
दुनियाँले कुरा गर्छ हो, आइपुगेको थिइनँ। यहाँ धरानमा मेरो फुपू छ, धरान 19 नि कान्छी, धरान 19 मेरो फुपूको छोरी हो।
हजुर।
उहाँ चाहिँ होइन, त्यो फुपूको घरमा म आउँदाखेरि अनि जाउँ है दिदी बहिनी भनेर चाहिँ हामी निक्लेको यहाँ हेर्नु, म हेरेको थिइनँ। अब बहिनीहरूले त बेसरी बोट मलाई धन्यवाद सबै यो काम काज गर्ने, यो बोट बिरुवा लाउनेदेखि यो सबै थालानीदेखि नै गरेर ल्याउने मेरा सम्पूर्ण मित्र त भाइ बहिनी होइन, मेरो साइनो।
हाम्रो टिमको साथीहरूले चाहिँ एकदम द्रुत गतिको साथ लागिराख्नु भएको छ। त्यो सरसफाइ भइराखेको छ, अब क्लियर पनि भइसक्यो। अब माथिबाट अलिकति हाम्रो अस्ति त्यो पहिरोले गर्दा के अरे अलिकति डिस्टर्ब गरेको थियो, त्यो डिस्टर्ब पनि अब अहिलेसम्म सरसफाइ क्लियर भयो।
पहिरो
त्यो गाह्रो लगाएर त्यो सफाइ एकदम।
छ, नाम लेखेर राखेको छ हैन, र यस्तो देखेको छ पितृथानमा।
हेलो। पहिलो पहिलो मायाको सम्झना बोक्ने कुसुमे रुमाल, आँसुको खुसीको आँसुको सम्झना बोक्ने कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। मायाको बारीमा प्रीतिको फुल सँगले राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। यो मनको गोरेटोमा पछ्यौरी कसको नयाँ चोट लागेको होइन, पुरानो घाउ भइरहेछ।
म चाहिँ आसाममा जाने
हामी दिएको माया
तपाईँले ल्याउनु भयो क्या उहाँलाई?
लिएर आएको
ए कति नम्बर हो?
15 नम्बर एकै इन्टरनेसनल सर्भिस स्कुलको अपोजिट।
ए भनेपछि कसरी यता घुम्नुभयो?
घुम्नुको लागि भर्खर आउँदैछु।
ए
अब उहाँलाई चाहिँ घुम्नुको लागि उहाँले पनि अब घुम्न जाने भनेर जोगाड भन्नुभयो नेपाल आसाममा आसाममा चाहिँ यस्तो पार्क बनाएको छ भनेर अनि भनेपछि हामी घुम्न जाने भनेर भनेपछि लु जाउँ भनेर लिएर आएको कि।
आसाममै सुन्नुभयो? ए हस्, ल तपाईँ जाँदै हेर्दा हामी हाम्रो सुभाष गन्धर्वको चोड्के गीत गइरहेको छ अहिले है। आज तेजेन्द्र गन्धर्व रहेनछ। ल श्रम संस्कृति पार्क
पालेछ।
उहाँको।
दुई सानो मन र मेरो सपना सजाएछ, मुटु मेरो सानो माया ठुलै पालेछ। पहाडको आँसु खोला बगे जस्तो हामी दिएको माया
ल अहिले चाहिँ यहाँ श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि यसरी घुम्नु आउने आमा चाहिँ नाच्दै हुनुहुन्छ सारङ्गीको धुनमा है।
कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
वाओ, ओहो, यो उमेरमा पनि है यति जोस जाँगर आमाको।
लौरे दैलो बिदा मागे सानो रेलमा चढेर, कान्छी नानी सम्झनाको सिर लिएर, लौरे दैलो बिदा लिए सानो रेलमा चढेर, कान्छी नानी सम्झनाको सिर लिएर।
वाओ।
भए भेटौँला निदाको छ नभए सम्झना
वाउ, ल यति जोस जाँगर है। ल नाच्नु पनि भयो आमा त।
नाचेँ है नानी, म 69 वर्षमा छु।
कति वर्ष पुग्नुभयो? ओहो, यति धेरै जोस जाँगर है। यो पहिले मनपर्ने गीत हो कि क्या हो उमेरमा?
मन पर्थ्यो मलाई नानी। यो मन पनि पर्ने हो कि।
हजुर
एउटा भाइको बिहे थियो, त्यो बिहेमा रातभरि हामीले यसो गरेर नाच्यौँ। त्यसको भोलिपल्ट गएर एउटा मेरो मावली भाइ चाहिँ काठमाडौँमा झ्यालमा यसरी बस्छु भन्दा झ्यालको बार थिएन चाहिँ, त्यो भएर लडी मरेको भनेर मलाई साह्रै याद आउँछ क्या यो गीतको चाहिँ मलाई।
हजुर, यो गीत बज्ने बित्तिकै
अब यसरी मलाई तान्दै नचाएको थियो नि त, अनि त्यसै हल्लिदिएको थियो त्यति बेला त म त त्यसलाई त्यो चाहिँ यसरी नाचेर गएको थियो।
ए
अनि घटना पनि भएको, याद पनि आउँछ।
त्यस्तो घटना पनि भयो र याद पनि है।
यो गीत सुन्ने बित्तिकै याद आउँछ मलाई क्या त भाइको।
र धरान कतिबाट आमा?
ठिक्कै म त पूर्व लक्ष्मीमार्गबाट आएको नानी,
कहाँ हो?
पूर्व हो, पूर्व लक्ष्मीमार्ग
पूर्व कुन ठाउँ?
लक्ष्मीमार्ग भनेको अलिक परै
पऱ्यो। बेलबारी सुन्नुभएको छ?
ए बेलबारी।
हो, त्योदेखि पर।
बेलबारीदेखि एक स्टेप उता पूर्वबाट।
ओहो, पूर्वबाट।
हजुर, पहिलो पटक।
यहाँ पहिलो पटक हो? ल कस्तो लाग्यो सेयर गरिदिनु न अब यो।
एकदमै राम्रो लाग्यो नानी मलाई। बुढेसकालमा भए पनि दुनियाँले कुरा गर्थ्यो हो, आइपुगेको थिइनँ। यहाँ धरानमा मेरो फुपू छ, धरान 19 नि कान्छी, धरान 19 त मेरो फुपूको छोरी हो उहाँ चाहिँ होइन।
हजुर।
त्यो फुपूको घरमा म आउँदाखेरि अनि जाउँ है दिदी बहिनी भनेर चाहिँ हामी निक्लेको यहाँ हेर्नु। म हेरेको थिइनँ। अब बहिनीहरूले त यसरी बोट बिरुवा रोपेका धरानकाले त होइन, अनि लु जाउँ त भनेर अनि आएको नानी हामी।
हो, आज हेर्नु पनि भयो, एकदमै राम्रो पनि लाग्यो।
हेर्नु पनि रमाइलो पनि गरियो अघि सबैसँग भेट्यो पनि।
हजुर, र नाच्नु पनि भयो है, एकदमै राम्रो नाच्नु हुँदो रहेछ।
हजुर
र त्यति टाढाबाट आएर यहाँ घुमेर फर्किँदै हुनुहुन्छ, सम्पूर्णलाई के भन्नुहुन्छ?
हजुर हजुर, अब भानु चोकबाट छुटेर जाने नानी फुपू।
ए अब तपाईँ घर लागिहाल्नु हुने?
म लक्ष्मीमार्ग ऊ पूर्व लाग्छु, बहिनी उता घरतिर तल क्याम्प चौकीबारी अनि जाने।
हजुर। ओहो, र सम्पूर्णलाई के भन्नुहुन्छ आमा, तपाईँलाई हेरिराख्नु हुने?
सम्पूर्णलाई मलाई धन्यवाद। सबै यो काम काज गर्ने, यो बोट बिरुवा लाउनेदेखि यो सबै थालानीदेखि नै गरेर ल्याउने मेरा सम्पूर्ण मित्र त भाइ बहिनी होइन, मेरो साइनो अनुसारकोलाई सबै केही दिन नसके पनि धन्यवाद दिन्छु नानी म सबैलाई।
हजुर, हस्, धन्यवाद आमालाई पनि है, फेरि फेरि पनि आउनु है।
धन्यवाद। हुन्छ हुन्छ नानी। मौका पऱ्यो भने फेरि फेरि आइन्छ त, आउनुपर्छ नि।
ल हस्, हुन्छ। ल आज चाहिँ विशेष गरी मैले यो श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि यो एकदमै मन छुने गीतबाट भिडियोलाई सुरु गरेँ र नाचगान पनि देखाएँ, कुराकानी पनि। र उहाँहरू यसरी बसिरहँदा चाहिँ धेरैजना रमाउनु पनि हुन्छ होइन, र उहाँहरूको कला पनि देख्न पाइन्छ। र यहाँ भिजिटरहरू त अब प्राय आइ नै राख्नुहुन्छ होइन। र अब भने चाहिँ म यहाँबाट यो प्रवेशद्वार अगाडिबाट लैजानेछु आरा धरानसम्म, त्यहाँसम्मको अवस्था यो अविरल परेको होइन। यो पानीले गर्दा चाहिँ अलिकति यो भिजिटरहरूलाई चाहिँ अलिकति अब बाक्लो पातलो भइ नै रहेको छ। यहाँ अस्मिता बहिनी हुनुहुन्छ, उहाँसँग पनि म थोरै कुराकानी गर्नेछु भन्दै यहाँ
इन्जेक्सन लगाएर फुलाएर निकाल्नु पर्ने अनि अरू चाहिँ मेरो थेरापीले थियो।
चाहिँ टाढो टाढोको यो भेटै नहुने व्यक्तिहरू गफ गर्दै हुनुहुँदो रहेछ है। पल्लो झ्यालमा हुनुहुन्छ यहाँ मामा, यता बहिनी, भान्जी। र यहाँ भिजिटरहरू आइसक्नु भएको छ, मैले छोडेँ र यहाँ मामासँग कुराकानी गर्नेछु। नमस्कार मामा, यतापट्टि आउनु न, धेरै दिनपछि मामासँग भेटघाट है।
नमस्कार भान्जी, नमस्कार। हजुर, धेरै हजुर।
केमा व्यस्त भयो मामा?
म चाहिँ अलिकति अस्ति 2 गते चाहिँ अलिकति ब्याडमिन्टन खेलेर आएको थिएँ। अनि स्कुटीमा चाहिँ अलिकति यो स्ट्यान्ड चाहिँ लागेन छ कि, अनि मिस्टेक भएन स्कुटीमा।
हजुर, स्कुटीमा?
अनि मिस्टेक भएर यता पल्टी फटाएँ क्या।
हजुर।
पल्टिँदाखेरि त्यो नालाको ड्रेन थियो कि, त्यो घरै अगाडि, मेरो घर अगाडि ड्रेनमा पछि गएँ।
ओहो, हजुर हजुर
अनि त्यो ड्रेनमा चाहिँ नाला, पानीको नाला उता जाने थियो नाला, नालामा चाहिँ एउटा बुल्टु गाँसेको हुन्छ पाइप, त्यहाँ चाहिँ म अलिकति हेरेर पछाडिको ढाड परेछ।
हजुर।
पछाडिको ढाड चाहिँ अलिकति दुईवटा करङ चाहिँ मेरो अलिकति क्र्याक भएछ कि, फुटेछ, फुटेर भन्दा चर्केछ कि।
क्र्याक नै भयो।
अनि त्यो गएर त्यो डक्टरमा गएर एक्सरे गर्दाखेरि त्यो देखियो। चर्केर गर्दा म चाहिँ अलिकति एकदम सुताउनु उठाउनै पऱ्यो कि, सुत्नु उठाउनु पऱ्यो।
ओहो, हजुर।
अनि उठ्नु सकिनँ। अनि हिजो अस्तिको दिनदेखि चाहिँ म अलिक धेरै प्रकारको दबाईहरू खाएँ, ठुल्ठुलो महँगोहरू दबाई खाएँ, डक्टरको दबाई खाएँ, त जडीबुटी चाहिँ राम्रो हुनेछ। जडीबुटी खाएर चाहिँ तयारी भएर आज यहाँ चाहिँ अब उद्घाटनको हाम्रो टाइम पनि आइसक्यो। मनले मन खाइसक्यो के साथीहरू के गर्दै होला कसो गर्दै होला भन्दा म तपाईँहरूले अब युट्युबमा देखाइराख्नुहुन्छ नि टिभीमा, यो मिडियामा, अनि त्यो मिडियामा हेरिबस्छु अनि त्यहाँ लडी लडी हेरिबस्छु।
हो
अनि अस्तिको दिनदेखि चाहिँ अलिकति तयार भएर अलिकति ठिक भएँ, हिजो पनि अलिकति ठिक भएँ, आज चाहिँ अलिक धेरै नै अलिक ठिक जस्तो महसुस लाग्यो। अनि म आज यता चाहिँ आएको थिएँ। आज कहाँ के हुँदैछ कसो हुँदैछ हाम्रो उद्घाटनमा कता कता अब के के गर्नु, हाम्रो अब यहाँनिर प्र्याक्टिस हुनु पऱ्यो, अब यहाँ सबै कुरो यहाँ मिलाउनु पऱ्यो, सरसफाइ भइरहेको छ, अब काम धमाधम चलिरहेको छ।
हो हो।
अलिकति हाम्रो पहिरो गएकोले गर्दा डिस्टर्ब गरेको थियो, त्यो अब क्लियर सफा हुँदैछ। अब हाम्रो यो 20 तारिक 20 गतेसम्म चाहिँ अब सफा भइसकेको छ। अलिकति 10% बाँकी छ, त्यो 5-10% त्यो दिन 3-4 दिनमा चाहिँ एकदम तयारी भएर हाम्रो उद्घाटनमा रेडी गरिराखेको छु, त्यो तयारीमा छौँ हामी चाहिँ।
र निकै दिन हराउँदा होइन, यहाँ धमल बाबा चाहिँ होइन अब स्वास्थ्यले साथ नदिएको कारणले गर्दा रेस्ट होइन।
हराउँदा हजुर हजुर स्वास्थ्यले साथ नदिँदाखेरि रेस्टमा अनि अलिकति डक्टरकोमा जानु पऱ्यो, दबाई खानु पऱ्यो।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति यो अस्वस्थ भएको कारणले गर्दा चाहिँ यो एउटा समयले चाहिँ आउनु पाइएन, एउटा दिन दशा दुर्भाग्य पनि भन्नु पऱ्यो होइन यस्तो हजुर।
समय हो हो, तर अब सकुशल हुनुहुन्छ, अवश्य पनि ठिक हुन्छ।
तर अब चाहिँ म यतिको भएर अब आजसम्म त ठिक भएछ, अब बिस्तारै बिस्तारै अब तन्दुरुस्त हुन्छु।
र निकै समयपछि आउँदा अब त्यो पहिलेको अवस्था र अहिले को अवस्था कस्तो पाउनुभयो गोर्खा चौतारी वरिपरि?
हजुर अहिले अब यो वरिपरि धेरै अब सरसफाइ हामीले यो उद्घाटनको लागि प्लस हस्तान्तरको लागि हामीले तिनवटा सर्भिस गोर्खा चौतारीको चाहिँ हामीले नगरपालिकालाई चाहिँ हस्तान्तरण गर्ने र उद्घाटन गर्ने चाहिँमा हामी चाहिँ एकदम लागि परेका थियौँ। तर म चाहिँ अस्वास्थ्यको कारणले अलिकति 2-4 दिन आउनु पाइनँ। त्यसमा हामी हाम्रो टिमको साथीहरूले चाहिँ एकदम द्रुत गतिको साथ लागिराख्नु भएको छ, त्यो सरसफाइ भइराखेको छ, अब क्लियर पनि भइसक्यो। अब माथिबाट अलिकति हाम्रो अस्ति त्यो पहिरोले गर्दा के अरे अलिकति डिस्टर्ब गरेको थियो, त्यो डिस्टर्ब पनि अब अहिलेसम्म सरसफाइ क्लियर भयो, त्यो गाह्रो लगाएर त्यो सफाइ एकदम सिमेन्ट समेटिसकेको छ।
पहिरो। हजुर।
अब अलिअलि बाँकी छ केही, त्यो अन्तिम फिनिसिङ छ, त्यो अब हुनु अब खत्तम सकिनु आँटिसकेको छ। अब 1-2 दिनमै अब 20 गतेसम्म हामी क्लियर गर्छौँ।
हजुर।
अनि त्यसपछि 21 गते चाहिँ हाम्रो उद्घाटन छ। र अहिले चाहिँ आउँदाखेरि चाहिँ म धेरै अहिले त राम्रो धेरै उद्घाटन प्लस हस्तान्तरणको लागि गरेर हामी धेरै राम्रो पहिलाभन्दा धेरै चमाचम चकाचक गर्छ। अब तपाईँहरूले देखाइराख्नुपर्छ, यो मिडियाकर्मी युट्युबर अब भान्जा भान्जीहरूले त हजुरहरूले नै देश विदेशमा प्रचार प्रसार गरिराख्नु भएको छ, देखाइराख्नु भएको छ। सुती सुती मान्छेले देख्छ। म पनि अब यति देरसम्म म सुती सुती नै हेरिबसेँ।
हो
अब तपाईँहरूको ले कहाँ के हुँदैछ कसो के हुँदैछ, मलाई पनि एकदम अब आउने मन थियो, मनले मन खाइसकेको थिएँ है। तर आज म सक्छु अब गर्छु भन्ने बिस्तारै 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 तयार भएर आज आएँ म पनि।
है।
अब भोलिदेखि हामी धेरै एकदम जहाँ जे कसो केही कमी छ, कमी कमजोरी कहाँ के साफसफाइ गर्नुपर्छ, कहाँ के रङ कलर कहाँ यताउति सबै गर्नुमा त्यो क्लियर हामी गरेर हामी 20 गते बेलुकासम्म क्लियर र 21 गते चाहिँ हाम्रो उद्घाटन प्लस हस्तान्तर छ। त्यो चाहिँ हामी तयारीमा छौँ। अब हामी एकदम अहिले चाहिँ धेरै राम्रो छ, यो त भइसकेको छ।
र
यो हामीले यो हजुर
अहिले अब यसरी सरसफाइ हुँदैछ, उद्घाटनको भव्य तयारी टिमले गर्दैछ, यो सँगै पाहुनाहरू भित्राउने क्रम पनि जारी छ होइन?
हजुर भव्य तयारी गर्दैछ। पाहुनाहरू यहीँ भेट्टाउँछौँ हामी, यही ठाउँमा चाहिँ यहाँ टेबल लगाउँछौँ अनि यहीँबाट स्वागत सम्मान स्वागत हुन्छ यहाँनिर।
हजुर। हजुर।
यहाँनिर चाहिँ तिनवटा टेबल हुन्छ। यहाँनिर चाहिँ पाहुनाहरूलाई चाहिँ यहाँ गोर्खा चौतारीको प्लस त्यो स्टाम्प भएको हामी चाहिँ एउटा ब्याज लगाइदिन्छौँ अनि एउटा त्यो गोर्खा चौतारीकै भएको चाहिँ एउटा खदा लगाइदिन्छौँ।
ब्याज।
अनि उहाँहरूलाई अब टोपी पनि राख्छौँ, कसले टोपी ओढ्नु चाहनुहुनेहरूले त्यहाँनिर टोपी पनि राख्छौँ अनि इन्ट्री गराउँछौँ। अनि हामी जति पनि हाम्रो बाहिरबाट आउने गेस्टहरू पाहुनाहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई चाहिँ हामीले स्वागत सम्मान गर्दै यहाँदेखि लान्छौँ। अनि यहाँ परबाट चाहिँ हाम्रो तिनटै सर्भिसको एउटा परेड पनि राखेको छौँ।
परेड। हजुर।
त्यो 13-13जनाको परेड खेल्छौँ। अब इन्डियन आर्मीको 13जना, ब्रिटिस आर्मीको 13जना र सिङ्गापुर पुलिस फोर्सको पनि 13जना हुन्छ।
13।
र त्यहाँ हामी एउटा फ्ल्याग ऊ पनि राखेको छौँ, झन्डा तोलन पनि राखेको छौँ।
हजुर।
त्यो झन्डामा चाहिँ अब झन्डा पनि फरफराउने प्लस यहाँबाट परेड खेल्दै खेल्दै परेड गर्ने, परेड खेलेर गएपछि उहाँले त्यही यता दाहिनेपट्टि झन्डापट्टि चाहिँ दाहिनेदेखि हुन्छ परेड खेलेर परेड पार्टी परेड खेल्दै गएर पर गएर चाहिँ इन्डिङ हुन्छ।
र त्यसपछिपट्टि खेलिसकेपछि हामी हाम्रो पाहुनाहरूलाई, हाम्रो गेस्टहरूलाई, हाम्रो अतिथिहरूलाई चाहिँ हामी माथि उसमा लान्छौँ, हाम्रो नम्बरी हटमा।
हजुर।
नम्बरी हटमा लगेर त्यहाँनिर चाहिँ अब त्यहाँ केही हुन्छ। त्यसपछि त्यहाँनिर कार्यक्रम सुरु हुन्छ। त्यहाँदेखि स्वागत सम्मान त यहीँ भइहालेको हुन्छ, उहाँ कार्यक्रम सुरु हुन्छ। अनि स्वागत समारोह गर्दै यहाँबाट चाहिँ हामी त्यसपछि कहाँ कहाँ हामीले उद्घाटन गर्नुपर्ने, रिबन काट्नुपर्ने, त्यो रिबनहरू कटाउँछौँ।
हो।
अनि कति ठाउँमा के गर्नुपर्ने, त्यसपछि केही मन्तव्यहरू राखेर अनि हामीले केही त्यसपछि खानापिना चाहिँ भनौँ हामीले यसो खाजापानीको बन्दोबस्त, त्यो खाजापानी खाएर हामी अन्त त्यो केही भलाकुसारी गरेर केही उहाँहरूको केही विचार गोष्ठीहरू राखेर गरेर हामीले चाहिँ हस्तान्तरण गर्ने चाहिँ कार्यक्रम र त्यस दिन चाहिँ हामी हस्तान्तरण गर्छौँ नगरपालिकामा।
र तयारी यो लिस्ट तयार भइसकेको छ।
हजुर, एकदम लिस्ट तयारी भइसकेको छ, एकदम क्लियर भइसकेको छ। अब स्वयंसेवकहरू पनि तयारी भइसकेको छ, नोमिनेट भइसकेको छ। अनि यो परेड खेल्नेहरू पनि नोमिनेट भइसकेको छ।
ओहो,
अनि कसले कहाँ के काम गर्ने, कहीँ ड्युटी गर्नुपर्ने, त्यो सबै हामीले नोमिनेट गरेपछि आफ्नो आफ्नो जिम्मेवारी हामीले बाँटिसकेको छौँ। अब बाँडफाँड भइसक्यो, काम बाँडफाँड पनि भइसक्यो।
जिम्मेवारी बाँडफाँड भइसक्यो,
अब तयारीमा मात्रै छ हामी। अब दिन कुर्दै अब दिन पनि अनि त्यसमा पछि अब के कमी कमजोरी त्यसमा जति राम्रोभन्दा राम्रो गर्ने कोसिसमा एकदम तयारीमा छौँ हामीले।
अब दिन कुर्दै भनौँ न। र मामालाई धेरै दिनपछि भेटघाट र जानकारीको लागि धेरै धेरै धन्यवाद र शीघ्र स्वास्थ्य लाभको पनि कामना।
हजुर हजुर, धन्यवाद धन्यवाद। हजुर, धन्यवाद धन्यवाद छ तपाईँ प्लस तपाईँको मिडियालाई पनि भान्जी। अब यसरी नै हामीले तपाईँहरू नै हो हामीलाई चाहिँ संसारमा चाहिँ दुनियाँ विश्वमा चाहिँ तपाईँहरूले प्रचार प्रसार गरेर देखाउनु हुने, अनि कहाँ के भइरहेछ कसो भइरहेछ तपाईँहरू मार्फत नै हुन्छ। र तपाईँलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद भान्जी।
हस्, धन्यवाद।
हस्।
र अहिले भर्खरै मैले यहाँ धमल मामासँगको कुराकानी जोडेँ। निकै दिनपछिको भेटघाट र यहाँ घुम्न आउनु हुनेहरूसँगको कुराकानी उहाँहरू देखाउँदै देखाउँदै म जाँदैछु। पानी परेको कारणले गर्दा यो बाटो पनि चिसो चिसो नै छ र दैनिकै जस्तो आएर यहाँबारे जानकारीसँगै गोर्खा चौतारी उद्घाटनको तयारीबारे जानकारी गराइ नै रहेको छु। र अहिले यो बाटो हुँदै म जाँदैछु, आरा धरानसँगै गोर्खा चौतारीसम्म जानेछु र भिजिटरहरू सधैँ नै आइराख्नु भएको छ, रमाइराख्नु भएको छ र उहाँहरूलाई चाहिँ डिस्टर्ब नगरी म जाँदैछु बाटै बाटो। आज पानी नपरेको कारणले गर्दा चाहिँ हिजो अस्ति भन्दा चाहिँ आज अलिक धेरै नै आउनु भएको छ। पानी परेको कारणले गर्दा हिजो अस्ति चाहिँ त्यति धेरै यहाँ भिजिटरहरू देख्न पाइएको थिएन होइन, छाता ओढेर दुःखका साथ आइराख्नु भएको थियो भने अहिले चाहिँ अब पानी रोकिएको छ र आइराख्नु भएको छ, रमाइराख्नु भएको छ। र उद्घाटनको तयारीमा यसरी गोर्खा चौतारी झन्डा राखिएको छैन। म दैनिकै जस्तो आइरहेको कारणले गर्दा कामहरू बारे अपडेट गराइ नै रहेको छु र यो बाटो हुँदै नै म अगाडि बढेँ। बाटोसँगै यहाँभित्र काम गर्ने टिमहरू काम गरि नै राख्नु भएको छ र गमलामा चाहिँ यो प्लान्टहरू रोपिएको छ। देखाउँ, यो गमलाहरू यति बाक्लो तरिकाले यहाँ रहने छैनन्। यहाँ मामाहरूले जानकारी दिएअनुसार यो गमलाहरूलाई चाहिँ भित्र लगिनेछ। निकै धेरै गमला। अहिलेको अवस्था निकै टाढा टाढाबाट आउनु भएको छ यहाँ भिजिटरहरू। गीता दिदी तल गार्डनमा, आरा धरानभित्र, आरा धरानतर्फ म अगाडि बढिनँ। यहाँदेखि माथिल्लोपट्टि गोर्खा चौतारातर्फ नै जानेछु। यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। अहिले बाटो पर बन्द गरेको कारणले गर्दा यता भाइ हुनुहुन्छ, नगर प्रहरी भाइ। ल अहिले म यहाँबाट गएँ, बाटो उताबाट बन्द छ र काम गर्ने टोलीहरूलाई मात्रै यो चाहिँ ओपन होइन, काम भइरहेको छ। त्यही भएर पनि यहाँ चाहिँ अब कामलाई डिस्टर्ब हुने भएको कारणले गर्दा यो कार्यक्रमको तयारी भइ नै रहेको छ र यो कार्यक्रममा चाहिने कुराहरू धेरैभन्दा धेरै आइसकेको छ र त्यो सँगै यो जिम्मेवारी बाँडफाँड भइसकेको पनि जानकारी गराउँदै म यहाँ माथिल्लोपट्टि चाहिँ काम गर्ने टोली हुनुहुन्छ, उहाँहरू चाहिँ यो जिम्मेवारी पुरा गर्नको लागि लागिराख्नु भएको छ। यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। इन्टेक 190 80 नम्बरी हट होइन, यसरी चिटिक्कको बनेको छ। योभन्दा अघिल्लो भिडियोमा पनि मैले देखाइसकेको छु र काम गर्ने टोलीसँग यहाँ मामाहरूको काम सरसफाइ एकैसाथ यहाँ सिताङ ब्रिज चिटिक्क यस्तो मजाले यो बनाउनु भएको छ है। रमाइलो कुराकानीको साथ उहाँहरू काम गर्दै हुनुहुन्छ। काम गर्ने टोलीलाई डिस्टर्ब गर्न चाहिनँ र यो ठाउँलाई चाहिँ अझ दह्रो बनाउनको लागि तिरपाल लाएर काम गरिराख्नु भएको छ। यो डाँडा चाहिँ मामाहरूले यो छेक्नु भएको पानीलाई यतापट्टि नआउनको लागि होइन मजाले यस्तो डाँडा बनाउनु भएको छ। यहाँ यस्तो छ। र आज चाहिँ विशेष गरी श्रम संस्कृति पार्कको प्रवेशद्वार अगाडिबाट सुरु गरेको भिडियो यहाँसम्म आएँ र अहिले यहाँभित्रको यो जानकारी त्यति धेरै त त्यस्तो केही छैन होइन। मामाहरू बिहानै श्रम गरेर फर्किसक्नु भएको छ, निरन्तर श्रमदान भइरहेको छ, काम भइरहेको छ र अहिले चिटिक्क र वेदर पनि खोलेको कारणले गर्दा भिजिटरहरू आइ नै राख्नु भएको छ र उद्घाटनको लागि सबैजना जुटिराख्नु भएको छ। उद्घाटनको लागि युकेबाट पनि आइसक्नु भएको छ दाता होइन, यहाँको टिमहरूसँगै सबैजना जुट्ने क्रम जारी छ र अहिलेको अवस्था देखाएँ। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न भने नबिर्सिनुहोला भन्ने मैले यहाँ थोरै नयाँ कुरा देखेको कारणले गर्दा यहाँ पनि जोडिहालौँ। यो चाहिँ गोर्खा पितृथान होइन, यस्तो संरचनाहरू ठुलो ठुलो बनाएकोमा चाहिँ अब सानो मन्दिर होइन थान चाहिँ बनेकै हुन्छ। र यहाँ गएँ म, यहाँको काम यहाँ चाहिँ चिटिक्कको बनाउनु भएको छ र यो तिनवटा घन्टी तिन समूहको ऐतिहासिक काम र त्रिशूल दुईवटा राखेको छ होइन, राख्ने ठाउँ नभएको कारणले गर्दा यो चाहिँ यसरी पनि सकेको छ, मिली पनि सकेको छ। र यो चिटिक्क बनेन्द्र मामा, मानसिंह मामा ले चाहिँ ल्याउनु भएको तिन समूहकै छ, नाम लेखेर राखेको छ होइन। र यस्तो देखेको छ पितृथानमा सजियो तिन समूहको घन्टी यसरी। र विशेष गरी यो देखाइरहँदा चाहिँ सुवर्ण नेम्बाङ दाजुलाई पनि सम्झन चाहेँ होइन, यो पितृथान राख्नुपर्छ भनेर कुरा उठाउनु हुनेमा चाहिँ अब सुवर्ण नेम्बाङ दाजु पनि पर्नुहुन्छ होइन। अहिले अब युकेबाट फर्किँदै हुनुहुन्छ होला नेपाल, उहाँलाई पनि सम्झिन चाहेँ। उहाँले पनि धेरै यो चाहिँ बनाउनु पर्छ भनेर जोड दिनुभएको थियो। त्यसै गरी देव रुमदाली मामा सँगै टिम सम्पूर्ण हुनुहुन्छ र अहिले चाहिँ यस्तो बनेको छ। र आज चाहिँ विशेष गरी यहाँबारे जानकारी यति नै, धेरैभन्दा धेरै नै जानकारी दिएँ जस्तो लाग्छ है। र पानी परेको कारणले गर्दा चाहिँ चिसो बढेको छ धरानमा चाहिँ। तपाईँहरूकोतिर कस्तो छ र कहाँबाट हेर्दै हुनुहुन्छ र कस्तो लाग्यो, अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई लागेको प्रतिक्रिया भने राख्न नबिर्सिनु होला भन्दै म पनि यो भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। हस् त, नमस्कार।